नमस्कार, जय नेपाल। आज हामी क्लास 8 को युनिटरी मेथडको एउटा भिभिआई क्वेसन लिएर छौँ। यो क्वेसन 7 को ए हो, युनिटरी मेथड एक्सर्साइजको। यो क्वेसनले के भन्दैछ पहिला त्यो बुझौँ। क्वेसन यहाँ छ 7 को एमा के भन्दैछ, इन अ होस्टेल, ध्यानले बुझ्ने, इन अ होस्टेल, एउटा होस्टेलमा 30 student have food enough for 40 days। एउटा होस्टेल छ, ठिक छ, त्यो होस्टेलमा 30 जना विद्यार्थीहरूको लागि केही खाना छ, जुन खाना 40 दिनसम्म उनीहरू खान सक्छन्, मतलब 40 दिनको लागि पुग्छ। समझमा आइरहेछ? 30 जना विद्यार्थीहरू छन्, उनीहरूलाई खानको लागि त्यहाँ जुन रासन राखिएको छ नि, त्यो रासन 40 दिनसम्म पुग्छ, ठिक छ। अब हेरौँ, how many students should leave the hostel, कतिजना विद्यार्थीले त्यो होस्टेल लिभ गर्यो भने so that the food is enough for 100 days। कतिजना विद्यार्थीले त्यो होस्टेलबाट हट्यो भने त्यो खाना 100 दिनसम्म चल्छ। पहिला थियो 30 जना, 30 जना विद्यार्थीले केही खाना 40 दिनसम्म खान्थ्यो, समझ आइरहेछ? अब त्यही खाना 100 दिनसम्म खानको लागि कति सङ्ख्या घटाइदिनु पर्छ? मान्छे कम हुन्छ तब न खाना बढी दिन टिक्छ, समझ आइरहेछ? त कतिजनालाई घटाइदिनु पर्यो, मान्छे कति, विद्यार्थी कति कम गर्नु पर्यो कि त्यो खाना 100 दिनसम्म चल्छ, समझमा आइरहेछ नि? ल त हेर त, यहाँ खाना जब कम गर्न, विद्यार्थी कम गर्न भनेको छ भने म क्वेसन यही राखिदिन्छु। ल यहाँ त 7 को ए सल्युसन, 30 जना विद्यार्थीहरूको लागि केही खाना 40 दिनसम्म चलिरहेछ, ठिक। अब कतिजना, 30 जना मध्ये कतिजनालाई अब खेद दिनुपर्छ, कतिजनालाई हटाइदिनु पर्छ कि त्यो खाना 100 दिनसम्म चल्छ? त हामीले थाहा छैन कि कति खेद्ने, त के गर्ने, एक्स मानिदिने, समझ आइरहेछ? त लेट गरिदिउँ, let the number of students who leave the hostel be x। Number of त्यो विद्यार्थीको संख्या जसले होस्टेल लिभ गर्छ त्यसले के मानिदिउँ, ठिक छ। अब हेरौँ, एकर्डिङ टु क्वेसन, ध्यान देऊ त, स्टुडेन्ट्स युनिटरी मेथडमा जाने, स्टुडेन्ट्स र यतातिर डेज हैन, हेरौँ कतिजना, 30 जना विद्यार्थीले 40 दिनसम्म खान्थ्यो हैन। अब यो 30बाट कतिजनालाई कम गर्नु छ कि त्यो खाना कति 100 दिनसम्म चलोस्, समझमा आइरहेछ? त 30बाट कति कम गर्ने, यक्स कम गरिदिने, समझमा आइरहेछ? पहिला 30 जना थियो, उनीहरूले 40 दिनसम्म खाना खान्थ्यो हैन। अब 30 जना मध्ये कतिजनालाई घटाइदिन्छौँ, मतलब खेद दिन्छौँ, मारेर खेद दिन्छ है, जा घर जा हैन, हटाइदियो। त कतिजनालाई हटाउँछौँ कि त्यो खाना 100 दिनसम्म आरामले मिलेर सबजना खान सक्छ हैन। त कतिजना घटायो त्यो हामीले थाहा छैन, त्यसले एक्स मानिदियौँ अनि के गर्यो, 30बाट एक्स घटाइदियौँ, किनभने कमै नै गर्नु छ, त कमको लागि घटाउनु पर्छ। कोही भन्छ कि थप प्लस गरिदिने, समझ छ? ल हेर त, यो केमा छ, कुन भेरिएसनमा छ, लेखिदिने।
It is in indirect variation. Indirect variation. त इन्डाइरेक्ट भेरिएसनमा हामी के गर्छौँ? कुनै एउटातिरको रेसियोलाई पल्टाइदिने, हैन? त हेर त, यो 30 बाई 30 माइनस एक्स बराबर पल्टाउ यसलाई 100 बाई 40 भइहाल्छ। ल अब क्रस मल्टिप्लाई गरिदेऊ, क्रस मल्टिप्लाई गर्दा ए चिनिरहेको छ, 30 इन्टु 40 हुन्छ। यो गयो उता, 100 ले के गर्छ? 30 माइनस एक्समा मल्टिप्लाई गर्छ हो। अब हेर त 30 इन्टु 40 कति? 1200। ठिक छ। ए है 100 मल्टिप्लाईमा छ, यता के गर्छ? डिभाइड 100 बराबर 30 माइनस एक्स। समझमा आइरहेछ? दुईटा जिरो दुईटा जिरो काटिदियो, कति बच्यो? बराबर 30 माइनस एक्स। हामीले एक्सै किन भ्यालु निकाल्नु छ? माइनस एक्स यता पठाइदेऊ त प्लस एक्स भइहाल्छ। 30 आ प्लस 12 उता गयो त देयरफोर एक्स को भ्यालु, यानि कि त्यो 30 जनाबाट 18 जना होस्टेल यदि छोडिदियो भने, हटाइदियो भने त्यो खाना 100 दिनसम्म चल्न। समझमा आइरहेछ? लास्टमा लेखिदिने ल्याङ्ग्वेज मिलाएर, hence the required number of students who left the hostel is 18। 18 जना छोडिरहेछन्। बुझ्यो बुझेन? 100 दिन खाना चलाउनको लागि कतिजनालाई होस्टेल छोड्नुपर्छ? समझमा आयो कि आएन? आयो। सारिहाल्यो यसलाई। सारो त ठिक छ सारो।